हामीले 11 बजेदेखि लगभग 4.5-5 घन्टा चाहिँ समय बितायौँ। यो आज जे जे कुरा हामीले यहाँ छलफल गरियो, सुनियो, बुझियो, यसलाई हामीले कति व्यवहारमा उतार्न सक्छौँ भन्ने कुराले अर्थ राख्छ। हामीले यो 4 घन्टा 5 घन्टा समय दिएको, लगानी गरेको चाहिँ हामीले प्रतिफल दिन सकेनौँ भने चाहिँ कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा यहाँ हामीले धेरै कुरा छलफल गऱ्यौँ। यो मान्छेको जिन्दगी चाहिँ के रहेछ भने सिक्ने कुराले चाहिँ कहिल्यै पनि नसिद्धिने। आज सिकेको कुराले भोलि नपुग्ने, भोलि सिकेको कुराले पर्सि नपुग्ने। हामी सिक्दै जाने हो, व्यवहारमा उतार्दै जाने हो, अनि त्यसरी नै हाम्रो समाज चल्ने चलाउने हो। त्यस कारणले गर्दा हिजो न्यायिक समिति भन्ने थिएन, मेलमिलाप थिएन, अहिले आएछ। भोलि योभन्दा अझै अधिकार प्राप्त बन्छ कि बन्दैन, त्यो हामीले राम्रो काम गर्न सक्यो भने अधिकार थपिन्छ, गर्न सकिएन भने घट्छ। यसको कुरा चाहिँ त्यही हो। त्यस कारणले गर्दा हामी सबैले आज धेरै सिक्यौँ। तर सबै प्रश्न हामीले गरिरहँदा म चाहिँ मेरो तेस्रो पटकको जनप्रतिनिधि हो म, 49, 54 र 79। अनि हामीले प्रश्न गर्दै गर्दा म धेरै नगरपालिकाको हरेक बाटो टोल टोल गएको छु। अहिले बाटाको कुरा पनि उठ्यो। अनि बाटो चाहिँ नगरपालिकाले एउटा चाहिँ नगर सहरी नगर यातायात गुरु योजना भन्ने पास गरेको छ 75 सालमा। पढ्न पनि पर्यो कि प्रश्न गर्दाखेरि। अनि कुन कुन सडक कति मिटरको हुन्छ भने पनि त्यहाँ लेखिया छ। अनि त्यो लेखिए अनुसार अनि 75 भन्दा अगाडि घर नक्सा पास गरेको भए अहिले चाहिँ गुरु योजना बनाउँदा त्यो घर पऱ्यो कि परेन? यहाँ अलिक कडा हिसाबले प्रश्न उठ्यो भएर मात्रै मैले भने हो। त्यस भएर हामीले हाम्रो यो नगरभित्रको नियम कानुन के छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला बुझ्न पर्यो, अनि प्रश्न गर्नतिर लाग्न पर्यो। हामीले हाम्रै कुरा थाहा नपाइकन प्रश्न गर्न थाल्यौँ भने त हामी त अल्मलियौँ नि त। त्यस कारणले गर्दा धेरै कुरा नगरपालिकाले बनाएको, अहिले 22वटा त ऐनै बनाउन पाउँछ नगरपालिका, एकल अधिकार छ। ऐनै 22 किसिमका ऐनहरू बनाउने अधिकार छ। कति प्रदेशसँग साझा अधिकार छ, कति सङ्घसँग साझा अधिकार छ। त्यसो भएको हुनाले हामीले हाम्रो नगरभित्र चाहिँ नगरले के के ऐन कानुन नियम बनाउँछ, त्यो बनाउँदाखेरि कसले बनायो, किन बनायो, ऐन नियम बनेपछि मलाई चित्त नबुझेर हुँदैन कि। तपाईँले अघि नै हेर्नुभयो नि, त्यो कानुनमा चाहिँ मैले थाहा छैन भनेर छुट हुँदैन, माफ पाउँदैन। मैले जानेको छैन भनेर मान्छे काट्न पाइयो र पाइएन नि, मान्छे मार्न पाइन्छ र पाइँदैन, त्यस्तै कुरा हो। त्यसो भएको हुनाले हामीले हिजो भएको जे संरचना छ त्यो संरचनाले आज नपुगेको पनि होला। हिजो साङ्ग्रा बाटो अहिले हिजो फराकिलो बाटो, अहिले हिजो गाडा हिँड्ने बाटो अहिले गाडी दौडिनु परेको छ। हामी साइकल चढ्ने मान्छे कारमा दौडिनु परेको छ। समयले हामीलाई परिवर्तन गर्दै ल्याएर विकास भनेको कुरो चाहिँ समयले ल्याउने हो। समयले जे कुरा ल्याउँछ त्यसमा एडजस्ट हुँदै जाने हो। त्यस भएर अब अहिलेको यो आजको तालिममा जे कुरा सिक्नु भएको छ यसलाई व्यवहारमा प्रयोग गर्ने काममा सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग पुर्याउनुहोस्। र अहिले केही केही वडाहरूमा कम काम भयो भन्ने पनि छ। गत वर्ष पनि हामीले सबै वडाहरूमा के के काम भयो भएन हामीले हेरेका पनि थियौँ। कति वार्डमा चाहिँ वर्षभरिमा एक मिटिङ पनि नबसेको, वडा अध्यक्षले नै मुद्दाको काखी च्यापेको त्यस्तो पनि आएछ। त्यस्तो छ भने तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी आएर त्यो वडामा के काम भए नभए सबै कुरा हेरौँला गरौँला। तर अहिले यो सिकेको कुरा चाहिँ विशेष गरी म चाहिँ अहिले सिकेको कुरा चाहिँ व्यवहारमा जोड्ने प्रयत्न गर्नुहोस्। अहिले अर्को चाहिँ एउटा कुरा म त तपाईँहरूलाई भन्नै पर्ने भयो। अघि नै यहाँ कुरा धेरै उठिया छ, काहीँ कतै चाहिँ मुद्दा झै झगडा पर्यो, जग्गा मिचियो, आफ्नो पार्टीको पऱ्यो भने नबोल्ने, इष्टमित्रको पऱ्यो भने नबोल्ने, उपमेयर कहाँ जा भने यो तरिका चाहिँ ठिक भएन है। कहाँ कहाँ भन्न पऱ्यो भने म व्यक्ति तोकेर भन्छु, बोलाएर मेरो कोठामा भन्छु। मेरो पार्टी पऱ्यो भने मैले न्याय नदिने, म त साझा 90,000 मान्छेको साझा प्रतिनिधि हो नि त। अहिले मेलमिलापमा छ त्यसले छुवाछ है। तपाईँहरू अहिले त्यो मेलमिलाप कार्यकर्ता, संयोजक, समिति जे जेमा हुनुहुन्छ त्योभन्दा माथि उठ्नु भएन भने चाहिँ तपाईँहरूको व्यक्तित्व नेतृत्व विकास हुन सक्दैन। सामान्य कुरालाई राजनीति भनेको चाहिँ चुनावको बेलामा म पनि पार्टीकै कुरा गरेर आएको, 50 वर्षदेखि पार्टीमा छु।
2031 सालदेखि मैले निर्वाचनको बेलामा राजनीतिक कुरा गरेर तपाईँहरूले सुन्न कमै पाउनुहुन्छ। म धेरै राजनीतिक कुरा पनि गर्दिनँ, काम गर्ने हो, जनताले पत्याउँछन् भन्ने मेरो आत्मविश्वास छ। त्यही हिसाबले आजसम्म आइपुगेको छु। त्यस भएर हामीले काम गर्ने सिलसिलामा चाहिँ यो मेरो तेरो भोट हाल्यो हालेन यो कुरामा चाहिँ कसैले भिन्नता गर्ने व्यवहार चाहिँ नगरिदिनु पनि आग्रह गर्दै यो कार्यक्रमले पक्का पनि तपाईँहरूलाई विगतमा सिकेको कुरा केही बिर्सनु भएको थियो होला, थप कुराहरू पनि सिक्नु भएको छ। तपाईँको काम कार्य सम्पादन गर्ने कुरामा चाहिँ यसले सहयोग पुग्छन् भन्ने विश्वास राख्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।